सुदुरपश्चिम् धनगढी जिल्लामा बालेन शाह र रवि लामिछानेको धमाकादार इन्ट्री भएको छ र त्यहाँनिर उनीहरूको धमाकादार इन्ट्री भएसँगै धनगढीवासीहरू लाखौँ र हजारौँको सङ्ख्यामा त्यहाँनिर बालेन शाह र रवि लामिछानेलाई भेट्न आएका थिए र धनगढी आज घन्टीमय बनेको छ र पहिलो पटक आज यसरी धनगढीवासीलाई सम्बोधन गर्न बालेन शाह स्टेजमा उत्रेका छन् र स्टेजमा बालेन शाहले धमाकादार इन्ट्री गरेसँगै उनी धमाकादार भाषण पनि गरेका छन् र त्यहाँनिर सुदूरपश्चिमको धनगढीमा बालेन शाहले त्यहाँनिर भनेका छन्, धनगढीवासीको सपना र धनगढीवासीको भविष्य हाम्रो भविष्य र धनगढीवासीको भविष्य र सपना स्वतन्त्र पार्टीले मात्रै पुरा गर्न सक्छ भनेर आज बालेन शाहले भनेका छन्। र कहिले पनि यसरी स्टेजमा बालेन शाहले लामो समयसम्म भाषण गरेका थिएनन् र दमदार प्रस्तुति दिएका थिएनन्, तर बालेन शाहले धनगढीमा गएर दमदार भाषण र लामो समयसम्म भाषण गरेका छन्। उनले भनेका छन् कि धनगढीवासीको दुःख कष्टहरू समस्याहरू हाम्रो समस्या हुन्, धनगढीवासीको भविष्य बनाउने हाम्रो जिम्मा हो र तपाईहरू समक्ष हामी भोट माग्न आएको होइन, तर तपाईहरू समक्ष हामी काम माग्न आएका हौँ। हामी जिते पनि नजिते पनि धनगढीलाई विकास गर्नेछौँ भनेर बालेन शाहले भनेका छन्। र हाम्रो एजेन्डा भनेको खल्तीमा पैसा नहुने निमुखा गरिबीहरूले पनि शिक्षा स्वास्थ्य पाउनुपर्छ र 2 वर्षमा बन्नुपर्ने बाटो 5 वर्ष होइन 1.5 वर्षमा बन्नुपर्छ, यो हाम्रो एजेन्डा भनेर बालेन शाहले भनेका छन्। र बालेन शाहले धनगढीवासीलाई सम्बोधन गर्दै भने यो काङ्ग्रेसको क्षेत्र, यो एमालेको क्षेत्र, यो माओवादीको क्षेत्र भनेर हामी भेदभाव गर्दैनौँ, हामी सबैको क्षेत्रमा विकास गर्नेछौँ र जनतालाई सुविधा दिनेछौँ भनेर बालेन शाहले भने। यो पनि हाम्रो एजेन्डा हो र सबै नेपालीहरू शिक्षा स्वास्थ्य र समृद्धि बन्नुपर्छ, यो हाम्रो एजेन्डा भनेर बालेन शाहले भनेका छन्। र हामी जिते पनि नजिते पनि तपाईहरूले हामीलाई काम दिनुहोस्, हामी काम गरेर देखाउनेछौँ भनेर आज बालेन शाहले भनेका छन्। र बालेन शाहले आज सुदूरपश्चिमको धनगढीमा चस्मा खोलेर सबैलाई सम्बोधन गरेका छन् र तपाईहरूको साथ र तपाईहरूको मायाले गर्दा हामी यहाँसम्म आएका छौँ र तपाईहरूको सपना र तपाईहरूको भविष्यलाई उज्जवल पार्ने काम र दायित्व हाम्रो काँधमा आएको छ र हामीले नै पुरा गर्नुपर्छ भनेर आज बालेन शाहले भनेका छन्। र दोस्रो पटक बालेन शाह जो स्वतन्त्र पार्टीका वरिष्ठ नेता हुन् र स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र बालेन शाह दोस्रो पटक यसरी स्टेजमा एकसाथ देखा परेका छन् र उनीहरूको इन्ट्री भएसँगै धनगढीवासी अहिले धनगढीवासीहरूमा खुसी छाएको छ, धनगढीवासीहरू खुसी भएका छन् र रवि लामिछाने र बालेन शाह एकसाथ धनगढीवासीलाई सम्बोधन गरेका छन्। र बालेन शाहले त आज हदै पार गरेका छन्। बालेन शाहले सुदूरपश्चिमकै भाषामा सम्बोधन गर्दै त्यहाँकै भाषामा त्यहाँका जनताहरूलाई सम्बोधन गरेर उनीहरूकै भाषामा त्यहाँनिर भाषण गरेका छन् र बुझाएका छन्। उनीहरूले भने कि बालेन शाह धेरै नै राम्रो नेता हुन् भनेर धनगढीवासीले भनेका छन्। र बालेन शाहले उनी धनगढीकै भाषामा भाषण गरे पछाडि त्यहाँको माहौल निकै नै खुसीमय र रमणीय बनेको थियो। र बालेन शाहले भने हाम्रो एजेन्डा केही पनि छैन, हाम्रो एजेन्डा छैन भनेर अरू मान्छेहरूले हामीलाई दोषारोपण गरिरहेका थिए, दोष दिइरहेका थिए, तर हाम्रो एजेन्डा आज तपाईँहरूले सुनि नै हाल्नुभयो। हाम्रो एजेन्डा भनेको गरिब दुखी सबैले शिक्षा स्वास्थ्य पाउनुपर्छ निशुल्क र रोजगारीको व्यवस्था सबै नेपाली जनताले पाउनुपर्छ, बाटोघाटो 2 वर्ष होइन 1.5 वर्षमा बन्नुपर्छ र सबै पार्टीको कार्यक्षेत्र अथवा पार्टीको विभिन्न स्थानहरू त्यो हामी भेदभाव गर्दैनौँ, सबै ठाउँमा हामी विकास गर्छौँ, हाम्रो सरकार भयो भने हामी त्यही हो हाम्रो एजेन्डा भनेर बालेन शाहले भनेका छन्। र बालेन शाहले आज सुदूरपश्चिमको धनगढीमा भने कि हामी सबै नेपालीलाई समेटेर सबै धर्म संस्कृति जात जाति र सबै किसिमका मान्छेलाई समेटेर हामी अघि बढ्छौँ, कसैलाई काखा र कसैलाई पाखा गर्दैनौँ, हामी कसैलाई पक्षपात गर्दैनौँ, सबैलाई समान व्यवहार र समान अधिकार र सबैलाई जिउने हक हित अधिकार र बस्नु पाउनु पर्ने र घर जग्गा सम्पूर्ण कुराहरू हामी व्यवस्था गर्दै अघि लानेछौँ भनेर आज बालेन शाहले भनेका छन्। र बालेन शाहले सुदूरपश्चिममा आज तहल्का नै मचाएका छन्। त्यहाँनिर सुदूरपश्चिमका धनगढीवासीहरू आज लाखौँ र हजारौँको सङ्ख्यामा बालेन शाह र रवि लामिछानेलाई भेट्नुको निम्ति त्यहाँ आएका थिए र धनगढीवासीले बालेन शाह र सुदूरपश्चिममा बालेन शाह र रवि लामिछानेलाई भव्य रूपमा स्वागत र फुलमाला अबिर दलेका छन् र धनगढीवासीहरू सबैले स्वतन्त्र पार्टीमा घन्टीमा भोट हाल्ने निर्णय गरेको भनेर सुनाएका छन्। र उनीहरू आज धेरै खुसीले धनगढी आज घन्टीमै बनेको छ र धनगढीवासीहरूले बालेन र रविको मन जितेको र रविले बालेन एकजुट भएर हाम्रो मन जितेको भनेर भनेका छन्। र बालेन र रविले निकै ठुलो साथ धनगढीमा पाएका छन् र धनगढीबाटै बालेन र रविले भनेका छन् हामी सबैको हित र अधिकारमा काम गर्नेछौँ र हाम्रो सरकार बनेमा हामीलाई जिताएमा बहुमत दिएमा हामी 2 वर्षमा सम्पूर्ण भ्रष्टाचारका फाइलहरू, मानव तस्करीका फाइलहरू, देशमा विथितिहरू, विभिन्न किसिमका नराम्रा क्रियाकलापहरूको अन्त्य गर्नेछौँ। हामी बोल्ने होइन, भाषण होइन, हामी काम गरेर देखाउँछौँ भनेर आज रवि लामिछाने र बालेनले एकसाथ भनेका छन्। र यो हेर्दाखेरि आज सम्पूर्ण देश नै बालेनमय भएको छ जस्तो देखिन्छ र घन्टीमय बनेको छ र रविमय बनेको जस्तो देखिन्छ। 2079 को प्रतिनिधि सभाको निर्वाचनमा जुन 2079 प्रतिनिधि सभाको निर्वाचनमा स्वतन्त्र पार्टी चौथो शक्तिशाली पार्टी बनेको थियो भने अब 2082 को जुन फागुन 21 को निर्वाचनमा देशकै ठुलो पार्टी बन्ने सम्भावना प्रबल बन्दै गइरहेको छ। किनभने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अहिले घन्टीमय जताततै बालेनमय, रविमय र स्वतन्त्र पार्टीमय बनिरहेको छ र त्यो आवाज अहिले गुम्जिरहेको अवस्था छ र आज धनगढीले पनि त्यो सानो झलक देखाइ नै हालेको छ। त्यहाँ लाखौँको सङ्ख्यामा समर्थकहरू रवि र बालेनलाई स्वागत गर्न आएका थिए र यो सानो झलकले हामी बुझ्न सक्छौँ कि कतै फागुन 21 को निर्वाचन पछाडि देशको सबैभन्दा ठुलो पार्टी स्वतन्त्र पार्टी हुने त होइन भन्ने आकलन पनि गर्न थालिएको छ।